गुड मर्निङ, नमस्ते। म सानो मोक्तान राई, साथीबास घामबाट। हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म मेरो बिहानको रुटिन सेयर गर्न गइरहेको छु हजुरहरूसँग। बिहान उठेर मैले के के गरेँ भनेर हेर्दै गर्नु होला हजुरहरू। म चाहिँ अघि बढाइसकेँ, अहिले चाहिँ यहाँ पुस्दैछु, पुस्नु स्टार्ट गर्दैछु। हेर्दै गर्नु होला, सबैजनाले हेरिदिनु होला मेरो भिडियो। मैले चाहिँ अहिले पुछपाछ सकिसकेँ, पुछेर नै सुकिसक्यो। बिहानको एउटा काम सकिसकेँ मैले। अब दुध ल्याउँछ छोरीले, त्यसपछि दुध ल्याएपछि चिया बनाएर खाने हो। अर्को नानी, अर्को सानो छोरी यहाँ सुतिरहेछ, उठेकै छैन। उठेको? उठेको? Good morning, good morning Suprina. यता हेर्नु त, नझर्नु, अहिले चिसो छ। झरेको हेर नि फेरि, चिसो छ, आचु हुन्छ। यता हेर्नु त, आचु चु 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 आचु। कहाँ हिँडेको? कहाँ जाने? हिँड्नु कहाँ जाने? चकचक गर्ने। मेरो छोरी चाहिँ दुध लिएर दुध बसाउँदैछ। अब दुध भए पाकेपछि चिया बनाउने हो। चिया पनि तै बना ल, बनाउने। सुप्रियाले नै चिया बनाउनु लाउनु पर्यो आज। खोइ ग्यास अन गरेको? सानो पारेर पाकिरहेको छ, अलिक सानो, अलिक ठुलै। 7 बज्नु कति ढिलो आएको दुध लिएर? डुल्दै आएको अरे, जोइसँग खोज्दै आएको। तातो पानी त यहाँ छ। अब पानी पिउने। आमा, पानी पिउनु हुने? पानी यहाँ सानो थलोमा छ, ठुलोमा सिद्धिरहेको छ। पानी पिएर दुध उम्लेपछि चिया बनाएर खाने। कति बजिसक्यो? 7 बज्न 5 मिनट। कुखुरालाई दिनु लागि त्यो बाहिरको त्यो हुँदैन, मनतातो भएको।
मनतातो भयो।
के उम्लेकै दिनुपर्ने?
होइन,
मनतातो दियो भने त भइसक्यो त, बिहान नै पाउँछु म गएर। म चाहिँ पानी पिउँदैछु, सादा पानी। सुप्रिया, पानी पिइहाल त। अलिक ठुलो ग्यास बनाउनु पर्यो, छिटो उम्लोस्। दालहरू भिजाउँदै गर्नु पर्यो। दाल चामल भिजाउँदै गर्नु पर्यो। बिहानको बेलुकाको खाना त थोरै रहेछ।
दाल चामल भिजाएर राख्नु पर्यो। अब पकाउनु त कति भर्खर 7 बजेछ, 8 बजेतिर मात्रै बनाउने हो, बनाउनु त भिजाएर राखिराख्ने हो। 8 बजीतिर बनाउँदा ठिक्क हुन्छ, तातो तातो। दाल, अब दाल हामी चाहिँ मुसुरी दाल बाहेक अरू केही खाँदैनौँ। मलाई त कालो दाल पनि मनपर्छ। यहाँ मेरो छोरी र आमालाई कालो दाल मन पर्दैन, त्यो भएर मुसुरी दाल मात्रै खान्छौँ हामी चाहिँ। आज दाल बनाउने अनि अलिकति साग बनाउनु पर्ला, हिजोको मासु पनि छ। नानीको के अरे दाल र चामल पनि भिजाइदिइहाल्नु पर्यो। भरे बनाइदिने हो यो त, अहिले ओट्स खान्छ। दाल चामल पनि भिजाइसकेँ। अब दाल चाहिँ के अरे बनाइराख्नु नि। दाल चाहिँ रेडी पारिराख्नु पऱ्यो, अहिले सिटी चाहिँ नलाउने। दुध पनि पाक्नु आँट्यो। लसुन। दाल बनाइहाल्नु पऱ्यो। दाल चाहिँ बनाइहाल्नु पऱ्यो। पानी खानुभएको आमा? यहाँ छ सानो थर्मसमा। सुप्रिया, पानी पिइहाल्नु भनेको मैले। यहाँ पनि ठुलो थर्मस पनि छैन, छ रहेछ।
मुला सबै
किन?
फुलिगयो नि।
ल, मुला त भर्खर फल्दैछ त।
सबै फुलेर छैन त्यहाँ बान्दरको बहिनीले सिन्की लाउँछ। डुकु आएर यो पनि हड्डी बसिछ भने।
डुकु भन्दा पो याद आयो, के अरे कुखुरा भन्नु रहेछ। के अरे सागको डुकु छैन?
छैन। भर्खर राम्रो छ।
सागको डुकु खानु हाम्रो त छैन त नि झन्।
हाम्रो त भर्खर एक दुईटा आउँछ।
फर्ममा छैन के अरे आन्टीहरूले लाउनु भएको?
बारीमा साग लाउनु छ नि उहाँहरूले।
लाउँछ सक्छ होला अस्ति भात।
ठिक्कको कलेजो कलेजो डुबु त हुन्छ नि।
मुलाको।
ए। सुप्रिया, पानी पियो भने किन? चिया खाने कि नखाने? अनि पानी पिइहाल्छ नि, के भएको? 10 चोटि भन्नु के अरे? अब दाल पाक्छ, त्यसपछि साग टिप्ने अलिकति अनि पकाउने। दुध पनि पाक्यो, अब दुध पनि पाक्यो, दाल पनि बसाइसकेँ। यसमा चिया बनाउने।
जाउँ हामी।
पानी पिएको सुप्रिया?
अब पिउने। हुँदैन त मेरो।
दाल पाकेर सेलाउँदैन होला है, के अरे उयो हलेसमा राखिदिइहाल्नुपर्छ नि, हाल्छु अनि खाना त एकछिन मात्रै बनाउनु, 8 बजीतिर। अहिले बनायो भने चिसो भइहाल्छ जाडोमा। लड्ला है बहिनी। अब चिया बनाउने, खाने। ए सुप्रिया, पानी बन्द गरेर जाऊ। 15 मिनटभन्दा धेरै नखोल्ने क्या। बल्ल बल्ल पानी हाल्दैछु अलिअलि भएको। 15 मिनटभन्दा धेरै भइसक्यो। मैले कति 7 बज्नु 5 मिनटमै खोलेको। नगर कालु, लड्छ हो। अहिले खानु हुँदैन त बनाना, चिसो। अनि भरे खाने, भरे खाने हस्। गर्दा माग्दैछु। ला ला, चियापत्ती छैन त। चियापत्ती छैन भने क्या हो? हजुर। अबुई, अबुई, सुत्ला अब। अबुई। कति धेरै पानी हाल्छ।
हामी जाउँ। ह्याप्पी गर्ने बेला, ह्याप्पी ह्याप्पी गर्ने।
बहिनीको मजाले त्यो के अरे लुगाहरू चेपिदेऊ न, चिसो हुन्छ। लुगा लगाइभरि बाहिर बाहिर निकालिदिरहेको छ।
पानी धेरै बाक्लो हुन्छ फेरि। दाल पनि पाक्यो होला। म चाहिँ चिनी नहालिकन खाने हो चिया। बिहानै चिनी खायो भने पेट दुख्छ। भरे दिउँसो खानु मन लाग्यो भने बरु खाने, अहिले चाहिँ चिनी नहाली खाने। सो मेरो चिया चाहिँ रेडी भइसक्यो। म चिनी बिनाको चिया सार्छु मेरो लागि। यसपछि चिनी हालिदिन्छु म बुवालाई। म चाहिँ चिनी बिनै खान्छु बिहान। भर्सक म चिनी बिनाको खान्छु। चिनी खायो भने एकदम कम खान्छु। कतै खानु परिहाल्यो भने पनि थोरै मात्रै चिनी हालेर खान्छु। बिहान त झन् म चिनी गुलियो खानै सक्दिनँ। बुवालाई चाहिँ फेरि गुलियो मनपर्छ। बुवालाई चिनी हालिदिएँ। अब एकछिन चिया खाने, त्यस पछाडि मस्त खानासाना बनाउने, त्यसपछि मात्रै। सुप्रिया, चिया लिन आऊ। चिया जाऊ। बहिनीलाई मजाले लुगाहरू तातो बनाइदियो। हाम्रो चिया चाहिँ रेडी भइसक्यो। हाम्रो चिया चाहिँ रेडी भइसक्यो। अब हामी चिया खाने। म चाहिँ अब यहाँ चिया खाँदै एकछिन डुल्ने हो। आज त्यही माथि छुट्टी पनि रहेछ। यहाँ चाहिँ यसरी घाम लाग्दैछ, भर्खर भर्खर घाम आउँदैछ। म चाहिँ अब एकछिन डुल्नु पर्यो चिया खाँदै खाँदै। एकछिन डुल्दै चिया खाने हो अब। ए धुलो धुलो। लु सुप्रिना चाहिँ यहाँ पानी खेल्दै खेल्दै माम खानु आँटिरहेछ घाममा बसेर। सुप्रिना यता हेर, उता हेर, हाई भन, हाई भन न उता दिदीलाई हाई भन त। अब माम खुवाउनु पर्ने सुप्रिना। हाई। माम हाई भन त दिदीलाई, हेलो भन। लु लु यहाँ पानी। न त धुलो खेल्दै थियो, धुलो खेलेपछि हात धोइदिएर खुवाउनु थालेको। यहाँ पानी खेलाउँदै यता हेर्नु त मामी, छिटो माम खान त दिन्न नि पानी। छ्या मुखतिर नि के हो बाल्लै बाल्ला मऱ्यो म त। ए लौ अझै पानी ल्याइदिन्छु अहिले। ल ओ my God, बाल्ला बाल्ला। छ्या यहाँ हाल न, यहाँ यहाँ फेरि गर्नुहोस्। माम खाना भन्दाखेरि पानी नदिने नि दिदी। ल दिदीले पानी दिँदैन नि फेरि माम खाना भन्दा। निकालो पाउ छ्या। सुप्रिया माम घाममा बसेर माम खाने नि। अँ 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 भनेको खै त नि। अँ अँ भन न। हम हम ओके। हेलो एभ्रिवान, आज म चाहिँ सब्जीमा साग मात्रै बनाउन गइरहेको छु। साग र दाल मात्रै, किनभने हिजोको मासु छ थोरै, त्यो भएर बिहानको सब्जीमा साग मात्रै बनाउने आज। हेर्दै गर्नु होला मेरो भिडियो। कस्तो ठिर पो अब चिसो भयो बिहान त चिसो हुन्छ।
झऱ्यो। दुईचोटिमा काट्न सक्छु, सक्दिनँ होला यति। सक्छु। कराई पानी पानी भइहाल्छ ल तेलमा। यति हाल्नु मलाई मस्त हुन्छ यति भए। छिटो छिटो साग पाक्ने बित्तिकै खाना खाने। सागमा के अरे अदुवा पनि हाल्ने, झिमी पारिहाल्छु, एकछिनमै पाकिहाल्छ साग त। कता कता पोख्यो। यहाँ छुटेछ एक दुईवटा साग। आम्मा, कति छिटो तात्यो त साग छुटेछ। अदुवा अघि कुट्नु पर्यो भनेर त बिर्सेछु। तेल तातेर के अरे कराई तातिसक्यो। मेरो हात कति साह्रो ठिराउँछ बिहान। अलिकति ज्वानो पनि थोरै, त्यस पछाडि खोर्सानी पड्काउने सुपेको, त्यसपछि अदुवा पनि हाल्ने, त्यसपछि भयो। अनि अहिले चाहिँ बिहानको कति 10:30 भयो। हामी चाहिँ खाना खानु लागिरहेको छौँ, हेर्दै गर्नुहोला। खानामा चाहिँ आज साग, मुलाको अचार, बेलुकाको बचेको कुखुराको मासु छ।